हामीले नै राखेका भाइ मनिष भाइ, मनिष अहिले मनिष रिजाल, तपाईँले चिन्नुहुन्छ, उर्मिला रिजाल, मुना रिजाल, सलिना रिजाल र मनिष रिजाल। त्यो मध्ये सलिना र मनिषलाई यहाँ राखिएको थियो।
जान्न बस्दिनँ भनेको भइहाल्छ त, भागेर जानुपर्छ। तँलाई यहाँ जबरजस्ती राख्थ्यौँ हामीले।
अनि म त अहिले खाना खान गएँ होइन, कोठामा खाना खान जाँदा उनीहरूको।
बालक काभ्रेका मनिष रिजाल हिमेशबाट ल्याइएको थियो। उनी आफ्नो कारणले राजी खुसी आफन्त भेनाको साथमा जाने भनी यस संस्थाबाट छोडेर गएको बेहोरा अनुरोध गराइन्छ। मैले प्लान किन भनिरहेको छु भन्दाखेरि प्लान आफ्नो भाइ हो, तिमीले लाउने लग्न पाउने अधिकार छ, तिम्रो भाइको तिम्रो रगत हो, तिमीले जे गर्न नि पाउँछौ। तर मैले भन्नुको मुख्य कारण यो थियो कि 5 क्लासको अन्तिम रिजल्ट के अरे इक्जाम आउँदै थियो, त्यति पास गरेर अथवा इक्जाम दिएर गए तापनि उसलाई आनन्द हुन्थ्यो, राम्रो हुन्थ्यो। र जतिखेर तिमीलाई दुःख पर्यो त्यतिखेर चाहिँ भाइलाई यो ठाउँमा ल्याएर दिसा पिसाब खुवाउनेदेखि लिएर धुवाउनेदेखि लिएर सबै यो संस्थाबाट गरियो होइन। तब जाने बेला अलिक ठुलो भइसकेपछि कमसेकम केही नगरे पनि आफ्नो सन्तान हो, आफ्नो भाइ हो, लान पाउँछु। तर धन्यवाद सर, धन्यवाद म्याम, मैले भाइलाई लगेँ, अब अहिलेसम्म हजुरले राखिदिनु भयो, धन्यवाद, अब चाहिँ म लगेर पढाउँछु भनेर भनिदिएको भए पनि सायद सम्भवतः संस्थाको सर र म्यामको चित्त बुझ्थ्यो होला। तर यति मात्रै भन्दा हिजो चाहिँ किन गएको भनेर सोध्नु भएन तपाईँले जाने बेला?
सोधेको अब नबस्ने यहाँ नपढ्ने भनेर भन्यो। खै अब यहाँनिर यो काम गर्ने यो बहिनीहरूलाई चाहिँ भन्दै थियो अरे,
कहाँ पढ्ने रे बाहिर? अलिअलि बुझ्ने बेला भयो, जुगाका रेखी बस्न थाले। त्यसपछि के भयो कसो भयो संस्थाबाट भागिदिए। भागिसकेपछि अब यो त जानकारी गराउनु पर्यो नि भनेपछि चाहिँ संस्थामा मैले यति मात्रै भन्न चाहेँ, केही भोलि भएको खण्डमा, केही भएको खण्डमा संस्था र हिमेश मेघाको हात रहने छैन। मनिष यहाँबाट भागिसकेका छन् अथवा गइसकेका छन्। मैले पछि सम्झाएर बुझाएर यहाँ पुनः फर्काएर पनि आफ्नो राम्रो तरिकाले उनले आफ्नो कपडा सपडा अथवा जे लानुपर्ने थियो लगेर गइसके। यति मात्र
किन भागेर गइस् त जाने, यदि तँलाई यहाँ बस्नु मन थिएन भने भनेरै गएको भए तँलाई यहाँ जबरजस्ती हामी राख्ने थिएनौँ, पठाउँथ्यौँ भनेर भनेको बोलेन।
कोही
भेनाले काम सिकाउने अरे, त्यही काम गरेर बस्ने भनेर भन्दै थियो अरे।
ए भनेपछि पढाइभन्दा अब काम यति सानो उमेरमा काम सिक्नु पर्यो। पढाइ राम्रो थियो मनिषको होइन त?
पढाइ त राम्रो। त्यसलाई चाहिँ भन्दै थियो अरे मनिषले, मलाई भेनाले एकछिनमा आइज भागेर आइज भन्यो अरे। अनि मैले त्यति बेला उसको त्यो भेनासँग आउँदाखेरि मैले उसको भेनालाई पनि भने, तपाईँले त्यसो भन्नुभयो अरे नि, किन त्यस्तो भन्नुभएको बच्चालाई भनेर भन्दा है।
उसले पढ्न पाउँछ, पढिसकेपछि केही न केही त गर्छ भन्ने सबैलाई चाहना थियो, हामीलाई पनि चाहना थियो। तर ऊ मनिष हिजो संस्थाबाट भागेछ, यानि कि उर्मिलाको कान्छो भाइ मनिष हिजो संस्थाबाट भागेछ। दर्शक महानुभावहरू, त्यही पछि भइसकेपछि म के भनेर गएको थिएँ तिमीसँग मनिष?
मनिष जाउँ भन्यो, म गएँ।
कहाँ जाने, कहाँ के गर्ने, कसो गर्ने केही भनेन? म भागेको, अब संस्थामा बस्दिनँ यताउता केही भन्थेन तिमीलाई? एक्कासी चाहिँ छोरालाई यो संस्थाबाट निकाल भन्नुपर्ने चाहिँ काम के थियो? तपाईँले जे गरिराख्नु भएको थियो आफ्नो ठाउँमा ठिक थियो, दिदीबहिनीले जे गरिरहेको थियो आफ्नो ठाउँमा ठिक थियो, तर यो भाइले चाहिँ पढिरहेको थियो नि त, उसको सुन्दर भविष्य थियो नि त, पढाइमा पनि राम्रो थियो, सर म्यामले भन्नुहुन्थ्यो राम्रो छ उसको पढाइ, हुनसक्छ राम्रो होला उसको भनेर हामीले पनि चाहना गरेका थियौँ। अरूले त दिदीबहिनीले बाटो बिरायो बिरायो, तर मनिषले चाहिँ संस्थामा बसेर चाहिँ राम्रो भविष्य बनाउँछ भन्ने हाम्रो चाहना थियो, तर त्यो पनि केही पनि रहेन। सो हिमेश र मेघाको कारणबाट मनिष सलिना यहाँ राखिएका थिए, आजबाट उनीहरू छैनन् अथवा हाम्रो हातमा छैन अथवा संस्थाको हातमा छैन, उनीहरूको आफ्नो व्यक्तिगत जीवन आफ्नो हिसाबले जिरहेका छन्। नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म तपाईँलाई एउटा अफिसियली जानकारी गराउन आएको छु, अरू केही पनि छैन। यहाँ आज न खान, न घुम्न, न पिउन, न केही रमाइलो केही पनि छैन, जस्तो एउटा जानकारी मात्रै गराउन आएको छु कि यो संस्था भन्ने बित्तिकै हाम्रो धेरै कुराहरू जोडिएको छ। सायद सम्भवतः यहाँ आउनेमा धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ होला, त्यो मध्येमा हामी पनि निरन्तर रूपमा आउने नै गर्छौँ। किन भन्दाखेरि योभन्दा अगाडि धेरै व्यक्ति अथवा धेरै व्यक्तिहरूको उद्धार गरिसकेका हाम्रा तिलबहादुर कार्की सरले आज जति पुण्य काम गर्नुभएको थियो, त्यो पुण्य काममा कता कता कोही कोही व्यक्तिहरूले चाहिँ अलिकति खोट लगाउँदो रहेछन्। दर्शक महानुभावहरू है, मैले भन्न खोजेको यति मात्रै हो कि हिजोको दिनसम्म केही पनि थिएन, कसैको सहारा थिएन, केही थिएन, खाना थिएन, घरमा लाउन थिएन, केही पनि थिएन, थियो संस्थाको सहारा थियो, संस्थामा बसे, खाए, पढे, हुर्के। जब अलिअलि बुझ्ने बेला भयो, जुगाका रेखी बस्न थाले, त्यसपछि के भयो कसो भयो संस्थाबाट भागिदिए। भागिसकेपछि अब यो त जानकारी गराउनु पर्यो नि भनेपछि बुझ्नुभयो होला तपाईँले, हामीले नै राखेका भाइ मनिष भाइ, मनिष अहिले मनिष रिजाल, तपाईँले चिन्नुहुन्छ, उर्मिला रिजाल, मुना रिजाल, सलिना रिजाल र मनिष रिजाल। त्यो मध्ये सलिना र मनिषलाई यहाँ राखिएको थियो। सलिना योभन्दा पहिले नै संस्थाबाट बाहिर गइसकेकी थिइन् भने मनिष राम्रोसँग पढिरहेको थियो। कतिमा पढ्थ्यो म्याम मनिष?
अहिले 5मा।
पाँचमा र सबै राम्रो पनि थियो है उसको पढाइ, एकदम राम्रो पढाइका साथ यो संस्थामा बसेर पढिरहेको र उज्जवल भविष्य, सबैको भविष्य बिग्रिसकेको थियो, सबैको भविष्य भत्ता भुङ्ग भइसकेको बेला मनिषको चाहिँ अब राम्रो हुन्छ है।
पढाइ राम्रो।
यो परिवारमा चाहिँ मनिषको भविष्य एकदम राम्रो हुन्छ, किनकि उसले पढ्न पाउँछ, पढिसकेपछि केही न केही त गर्छ भन्ने सबैले चाहना थियो, हामीलाई पनि चाहना थियो। तर ऊ मनिष हिजो संस्थाबाट भागेछ, यानि कि उर्मिलाको कान्छो भाइ मनिष हिजो संस्थाबाट भागेछ दर्शक महानुभावहरू। त्यहीपछि भइसकेपछि मलाई फोन आयो, फोन आइसकेपछि मैले उनीहरूलाई भनेर गएर संस्थामा जाऊ, माफी माग, सरी भन, अनि आफ्नो जे गर्नु छ जसो गर्नु छ त्यसरी जाऊ भनेर पठाइसकेपछि अब तपाईँहरूलाई पनि जानकारी गराउनु पऱ्यो। भोलि बिहान उनीहरू बाहिर घुमिरहन्छन्, बाहिर घुम्दाखेरि केही एक्सिडेन्ट होला, केही चोटपटक लाग्ला, भगवान्को कानमा यो नपुगोस् नहोस् होइन, तर केही भएपछि त संस्थाको अथवा हाम्रो ब्लेम आउन सक्छ, हामी मार्फत हामी आएका भाइ पछि केही भयो भने हामीलाई ब्लेम आउँछ भनेर चाहिँ संस्था र हाम्रो तर्फबाट मनिष अब हाम्रो साथमा छैनन्, मनिष यहाँबाट गइसके, अब संस्थामा उनको केही पनि छैन, अस्तित्व छैन। अलि अगाडि आउनु पऱ्यो भाइ, थोरै म म्यामसँग कुरा गर्छु, किन त मनिष भाग्नुको कारण के थियो त है, म थोरै कुरा गर्छु। म्याम नमस्ते है, हिजो होइन त मनिष गएको?
अस्तिको दिन
अस्ति। किन म्याम उसले एक दुई दिन अगाडिबाट त्यस्तै व्यवहार गरिरहेको थियो, जाने मन नगरेको जस्तो यहाँ बस्न के भइरहेको थियो भन्नु त?
त्यस्तो हामीले चाहिँ खै केही पनि पाएको थिएन।
केही पाउनु भएन। उसको मन एक्कासी कसरी बदलियो?
खै कसरी बदल्यो अब यहाँदेखि चाहिँ हामीले अब थाहा नपाई नपाई चाहिँ अब रुम यहीँ नजिकै रहेछ, अनि त्यहाँ जाने गर्दो रहेछ यो एक दुईजना बच्चाहरू लगेर, अनि त्यहाँ जाने गर्दो रहेछ। अनि त्यहाँ जाँदा चाहिँ उसको अब आफन्तलाई चाहिँ म त्यहाँ बस्दिनँ पढ्दिनँ त्यहाँ बसेर भन्ने गर्थेछ।
ए भनेपछि दिदीहरू भेट्न आइरहन्थे यहाँ?
मुना चाहिँ अस्ति एकखेप कहिले आएर लगेको थियो, 10-12 दिन कति दिन राखेर ल्याएको थियो।
त्यतिखेर चाहिँ फेरि सरलले आयो, ऊ गएर पनि आयो।
आयो।
फेरि हिजो चाहिँ किन गएको भनेर सोध्नु भएन तपाईँले जाने बेला?
सोधेको अब नबस्ने यहाँ नपढ्ने भनेर भने। खै अब यहाँनिर यो काम गर्ने यो बहिनीहरूलाई चाहिँ भन्दै थियो अरे, भेनाले काम सिकाउने अरे, त्यही काम गरेर बस्ने भनेर भन्दै थियो अरे।
कहाँ पढ्ने रे बाहिर? ए भनेपछि पढाइभन्दा अब काम यति सानो उमेरमा काम सिक्नु पऱ्यो। पढाइ राम्रो थियो मनिषको होइन त?
पढाइ त राम्रो थियो।
अनि उसले अब भनेको मतलब जाँदाखेरि कति बजी थाहा पाउनुभयो को रहेछ गएको, सँगसँगै कसले देखाएको थियो यहाँबाट निक्लेको?
जाँदा त निक्लिएर जाँदा त यिनीहरूले नै देखेको थियो।
कसले देखाएको थियो कान्छो? तिमीले देखाएको थियो? आऊ त एकचोटि। के भनेर गएको थियो तिमीसँग मनिष?
मनिष जाउँ भन्यो, म गएँ। के भन्नु?
कहाँ जाने, कहाँ के गर्ने, कसो गर्ने केही भनेन? म भागेको, अब संस्थामा बस्दिनँ यताउता केही भन्थेन तिमीलाई? केही पनि भन्थेन?
मलाई के भन्नु
तिमी कोठा, उसको कोठा पनि थाहा छ तिमीलाई?
थाहा छ।
देखाएको छौ? यहीँ नजिकै हो?
त्यो भेलोसिटीको स्कुलको गल्ली भित्र
ओके। अनि तिमीले भनेनौ त मनिष यार तिमी पढ किन जान्छौ घर भनेर तिमीले भनेनौ?
भन्यो।
के भन्थ्यो त उसले?
उसले केही भनेन।
नपढ्ने नबस्ने केही त्यस्तो केही बोल्दै बोलेन हो? ल अनि म्याम, अनि हिजो आइसकेपछि पुनः आइसकेपछि के भनेर पठाउनु भयो?
अब के भनेर पठाउने र उसको भेनासँग आएको थियो। अनि मैले भने किन भागेर गइस् त जाने, यदि तपाईँ यहाँ बस्नु मन थिएन भने भनेरै गएको भए तँलाई यहाँ जबरजस्ती हामी राख्नै थिएनौँ, पठाउँथ्यौँ भनेर भनेको बोलेन।
कोही पनि केही पनि। को आएको थियो साथमा?
उसको भेना नै आएको थियो।
उसको भेना। अनि उहाँले चाहिँ के भन्नुभयो भेनाले चाहिँ?
उहाँले त अब के भन्नुहुन्थ्यो र, अब सबै यिनीहरू
भन्नुभयो भने तपाईँले त्यतिखेर अलिकति त भन्नु पाउनुहुन्थ्यो त, तपाईँको अधिकार पनि त थियो होला। यसरी चाहिँ भागेर चाहिँ किन जानु पर्थ्यो, सोधेर जानुपर्ने, अलिकति रिसाएर सोध्नु भएन
भनेको बोलेन, त्यसो भन्दा केही पनि बोलेन।
केही पनि?
अनि यसलाई चाहिँ भन्दै थियो अरे मनिषले, मलाई भेनाले एकछिनमा आइज भागेर आइज भन्यो अरे। अनि मैले त्यति बेला उसको त्यो भेनासँग आउँदाखेरि मैले उसको भेनालाई पनि भने, तपाईँले त्यसो भन्नुभयो अरे नि, किन त्यस्तो भन्नुभएको बच्चालाई भनेर भन्दा, होइन कहाँ भन्नु र दिदी मैले त्यस्तो कहाँ भने, अब एक्जाम सिद्धिँदै रहेछ, एक्जाम आएपछि सिद्धिएपछि हामी लिनु आउँछौँ भनेर सम्झाएर राखेको थिएँ भनेर भन्थ्यो।
भनेपछि अब इक्जाम पनि नजिकै थियो, अब त आउनै आयो 6 गतेबाट इक्जाम, कमसेकम यति इक्जाम दिए पनि 6मा त जान्थ्यो नि होइन?
अब 6 गतेदेखि हो।
पक्कै पनि। ल मैले भन्न खोजेको यति मात्रै हो कि अब भविष्य बिग्रियो भने त मनिषको के लाग्छ हजुरलाई?
अब खै त्यस्तै होला, अब त्यहाँ गएर खै पढ्छ पढ्दैन त्यो त थाहा भएन, तर अब पढाइ चाहिँ राम्रो थियो। अब यहाँ बसेर जस पढेको भए राम्रै हुन्थ्यो उसले।
राम्रै हुन्थ्यो कि, एकदम राम्रो थियो। हस् म्याम, ल धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति मात्रै हो मैले म्यामलाई सोध्नुपर्ने र मैले भन्नुपर्ने कुरा यति मात्रै छ कि हाम्रो बहिनीहरूलाई पनि के भन्न चाहेँ भन्दा, तिमीहरूको त आफ्नो भविष्य आफै बिग्रियो, यताउता गयो, तिमीहरूले साढे सानो उमेरमा पैसा कमाउने एउटा धुत चढेर तिमीहरूले पैसा कमाउन गयो, तर त्यो मध्येको एउटा भाइको पढाइ राम्रो भइदिएको भए तिमीहरूको परिवारमा कोही न कोही राम्रो हुन्थ्यो भनेर तिमीहरूको चाहना भइदिएको भए सम्भवतः भाइलाई सम्झाइ बुझाइ गरेर यहीँ राखेर पढाउँथ्यो होला, तर किन पढाएनौ? अब मैले सुनेको अनुसार हिजो अस्ति मनिष भाग्नुभन्दा अगाडि चाहिँ मलाई सलिनाले फोन गरेका थिइन्, अनि सलिनाको फुपू दिदी हो भनेर भन्नुहुन्थ्यो। म मनिषलाई लिन गएको अनि सरले चाहिँ म्यामले चाहिँ पठाउनु भएन, हिमेशलाई अथवा मेघालाई सोध्नुपर्छ, नभए पठाउँदिनँ भनेर भन्नुभएछ। अनि म चाहिँ पूजामा थिएँ, म एकैछिन 10 मिनटपछि कल गर्छु भन्दा भन्दै त अनि म्यामले फोन गर्नुभयो, मनिष त भाग्यो भनेर। भनेको मतलब दिदीबहिनीहरूको प्लान भनेको मतलब अब कसको प्लान थियो मलाई थाहा भएन, तर मैले प्लान किन भनिरहेको छु भन्दाखेरि प्लान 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 आफ्नो भाइ हो, तिमीले लाउने लग्न पाउने अधिकार छ, तिम्रो भाइको तिम्रो रगत हो, तिमीले जे गर्न नि पाउँछौ। तर मैले भन्नुको मुख्य कारण यो थियो कि 5 क्लासको अन्तिम रिजल्ट के अरे इक्जाम आउँदै थियो, त्यति पास गरेर अथवा इक्जाम दिएर गए तापनि उसलाई आनन्द हुन्थ्यो, राम्रो हुन्थ्यो। र जतिखेर तिमीलाई दुःख पर्यो त्यतिखेर चाहिँ भाइलाई यो ठाउँमा ल्याएर दिसा पिसाब खुवाउनेदेखि लिएर धुवाउनेदेखि लिएर सबै यो संस्थाबाट गरियो होइन। तब जाने बेला अलिक ठुलो भइसकेपछि कमसेकम केही नगरे पनि आफ्नो सन्तान हो, आफ्नो भाइ हो, लान पाउँछु, तर धन्यवाद सर, धन्यवाद म्याम, मैले भाइलाई लगेँ, अब अहिलेसम्म हजुरले राखिदिनु भयो, धन्यवाद, अब चाहिँ म लगेर पढाउँछु भनेर भनिदिएको भए पनि सायद सम्भवतः संस्थाको सर र म्यामको चित्त बुझ्थ्यो होला। तर यति मात्रै भनेको माहौल नै त्यो घर परिवारको माहौल नै त्यस्तै थियो क्या। मैले हिजो सुनेअनुसार चाहिँ मनिषको अथवा सलिना मनिषको बुवाले पनि भन्नुभयो अरे, त्यत्रो दिदीबहिनी 3जना दिदीबहिनी छ, एउटा भाइलाई चाहिँ संस्थामा किन राखेको छौ, लगेर आऊ, घरमा लिएर आऊ भनेर भन्नुभएछ अरे। योभन्दा आजको 4-5 वर्ष अगाडि उहाँको बुवा कहाँ हुनुहुन्थ्यो? तपाईँले त्यतिखेर आफ्नो छोरालाई चाहिँ यही संस्थामा व्यवहारिक जस्तै भएर छोड्नु भएको थियो त, त्यतिखेर त छोराको माया एकदमै केही पनि भएन। अहिले एक्कासी चाहिँ छोरालाई यो संस्थाबाट निकाल भन्नुपर्ने चाहिँ काम के थियो? तपाईँले जे गरिराख्नु भएको थियो आफ्नो ठाउँमा ठिक थियो, दिदीबहिनीले जे गरिरहेको थियो आफ्नो ठाउँमा ठिक थियो, तर यो भाइले चाहिँ पढिरहेको थियो नि त, उसको सुन्दर भविष्य थियो नि त, पढाइमा पनि राम्रो थियो, सर म्यामले भन्नुहुन्थ्यो राम्रो छ उसको पढाइ, हुनसक्छ राम्रो होला उसको भनेर हामीले पनि चाहना गरेका थियौँ। अरूले त दिदीबहिनीले बाटो बिरायो बिरायो, तर मनिषले चाहिँ संस्थामा बसेर चाहिँ राम्रो भविष्य बनाउँछ भन्ने हाम्रो चाहना थियो, तर त्यो पनि केही पनि रहेन। सो मैले भन्नुपर्ने यति मात्रै कि दर्शक महानुभावहरू, हिमेश र मेघाको कारणबाट मनिष सलिना यहाँ राखिएका थिए, आजबाट उनीहरू छैनन् अथवा हाम्रो हातमा छैन अथवा संस्थाको हातमा छैन, उनीहरूको आफ्नो व्यक्तिगत जीवन आफ्नो हिसाबले जिरहेका छन्। यति नै भन्न चाहे, तपाईँहरूले भोलि बिहान कहीँ कतै देख्नुभएको खण्डमा सम्झाइ बुझाइ गरिदिनु होला, राम्रोसँग पढ भनिदिनु होला। र अब चाहिँ संस्थामा मैले यति मात्रै भन्न चाहेँ, केही भोलि भएको खण्डमा, केही भएको खण्डमा संस्था र हिमेश मेघाको हात रहने छैन। मनिष यहाँबाट भागिसकेका छन् अथवा गइसकेका छन्। मैले पछि सम्झाएर बुझाएर यहाँ पुनः फर्काएर पनि आफ्नो राम्रो तरिकाले उनले आफ्नो कपडा सपडा अथवा जे लानुपर्ने थियो लगेर गइसके। यति मात्रै जानकारी गराउनु थियो। र यदि पनि मनिषले हेर्दैछ भने अझै पनि केही पनि बिग्रिएको छैन, केही पनि भएको छैन। यदि त राम्रोसँग पढ्न र आफ्नो भविष्य बनाउन राम्रो मान्छे बन्न चाहन्छस् भने भाइ फर्केर आइज, पढ, ठुलो मान्छे बन, ठुलो मान्छे हुन्छस्। नभए जिन्दगी त्यही हो, बाटोमै खेल्दा खेल्दै सकिन्छ, बाटोमै दौड्दा दौड्दै त्यत्तिकै सकिन्छ। हेर केही पनि छैन, जबसम्म शिक्षा छ तबसम्म केही न केही छ, जबसम्म पढाइ छैन त केही पनि छैन। त्यही भएर अलिकति भए पनि पढेको भए राम्रो हुन्थ्यो। ल ठिकै छ, तिम्रो आफ्नो इच्छा, तिम्रो जीवन सुन्दर होस्, शुभम होस्, सफलता मिलोस्, त्यही नै भयो। बाँकी भनेको हाम्रो कर्तव्य र संस्थाबाट जुन कर्तव्य निभाएको थियो त्यो सम्पूर्ण कुरा पुरा भइसकेको छ। र अब बाँकी उहाँको दिदीहरूले आफ्नो भाइलाई पालन पोषण गर्नुहोला राम्रोसँग, त्यही भन्नुभएको थियो। अब 3जना बहिनी भएर एउटा भाइलाई हेर्नुपर्ने भयो अरे भन्ने कुरो सुने मैले भन्नुभएको थियो हिजो उहाँको फुपू दिदीले। सो राम्रोसँग पाल्नुहोला, राम्रोसँग हेर्नुहोला र सकेसम्म पढाउने प्रयास गर्नु। भाइको पढाइ एकदम राम्रो छ, त्यही नै। ल यसरी चाहिँ कागज गर्नुभएको रहेछ। मिति 2081 11 25, आज मिति 2081 11 25 गते आइतबारबाट यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आश्रित बालक काभ्रेका मनिष रिजाल हिमेशबाट ल्याइएको थियो। उनी आफ्नो कारणले राजी खुसी आफन्त भेनाको साथमा जाने भनी यस संस्थाबाट छोडेर गएको बेहोरा अनुरोध गराइन्छ। जिम्मा लिने अभिभावकको सही नाम सञ्जय कालीराज, नम्बर भइहाल्यो। अनि ल ठिक छ, यसरी कागज बनाएपछि ओके पूर्ण रूपमा भयो। अनि तपाईँले सोध्नुभयो सर केही अलिकति थोरै भाइलाई जाँदाखेरि?
होइन, नमस्ते, म चाहिँ यहाँको एउटा म्यानेजर जस्तो, भाउजू पनि यहीँ हुनुहुन्थ्यो।
हजुर।
अब पहिला म अफिस आउँदाखेरि नै उनी चाहिँ आइसकेका थिए। अनि केही भेट नगर्न भाउजूलाई लिएर जान्छु अलि दिन भनेर रहेछन्। अलि पछि ती भेनाजु भने चाहिँ गइसकेपछि तिनी भागेर गएछन्। पछि अनि हामीले मान्छेहरू बच्चाहरू पठाएर उनलाई चाहिँ बोलाएर कुरा गर्दाखेरि त्यो मान्छे भेनाजु पनि त्यति के अरे परिन्छ हजुर, म हिमेशहरूले पनि फोन गर्नुभएको थियो, त्यो भएर चाहिँ हामी लिएरै जान्छौँ, जिम्मा लिएर जान्छौँ भन्यो। खास अरू त्यस्तो नराम्रो केही पनि भनेको सुनिएन उनीहरूले चाहिँ।
ल हस्, राजी खुसीमै खुसीसँगै गए।
एकदम यो मैले कागज गरेर राखिदिएको हो, भिडियो सिडियो चाहिँ बनाउन सकिनँ मैले धेरै।
हस् ठिकै छ, हस् धन्यवाद भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद, thank you so much. र सबैजनालाई धन्यवाद। र तपाईँ पनि यो ठाउँमा आएर आफ्नो आफ्नो सानो सानो खुसीहरू साट्न चाहनुहुन्छ भने हाम्रो आउन सक्नुहुन्छ। तपाईँले सदैव हामीले देखाइरहने ठाउँ एकमात्र संयुक्त अपाङ्ग एकता आवाज केन्द्र।
गोकर्णेश्वरमा तिलबहादुर कार्की सर हुनुहुन्छ। सम्पर्क नम्बर पनि बोर्डमा रहनेछ, तपाईँहरू आउन सक्नुहुन्छ। पुण्यतिथि होस्, चाहे खुसी साट्न होस्, चाहे दुःख साट्न, तपाईँ यो ठाउँमा आएर आफ्नो तर्फबाट हाम्रा सानो सानो भाइ बहिनीहरूको लागि सपोर्ट गर्न सक्नुहुन्छ। यति भन्दै हस्, धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला MS Neupane official YouTube channel. नमस्ते।
अहिले यसले अघि भनेको
भने तली कोठा आइज भन्नुभयो, यो भिनाले भन्यो लास्टमा पनि भन्यो नथाक्ने।
उता एकजना साथीले झोला दियो रे भाइ, मभन्दा अगाडि पुगेर छन्, अनि मलाई नै थाहा छैन, म त काममा गएको।
जान्न बस्दिनँ भनेको भइहाल्छ त, भागेर जानुपर्छ। तँलाई यहाँ जबरजस्ती राख्थ्यौँ हामीले।
अनि म त अहिले खाना खान गएँ होइन, कोठामा खाना खान जाँदा उनीहरूको छ।